आफ्नै काकाबाट रेप भएर विभत्स तरिकाबाट हत्या गरिएकी 7 वर्षीय बालिका आशिका सरदारको न्युज हजुरहरूले देख्नुभयो कि देख्नु भएन? देख्नु भएको छैन भने तिनजुरे अनलाइन टिभीमा गएर हेर्न सक्नुहुनेछ। यो हिजो अस्तिको कुरा हो हैन। अनि आफ्नै काकाले चाहिँ आफूसँगै सुताएर पछि आफ्नै भतिजीको चाहिँ रेप गरेर उनले यसरी हत्या गरेका छन्। अब विश्वास पनि कसको गर्नु हैन, आफ्नै काका, आफ्नै बाउ सरको काकाले चाहिँ यस्तो गर्छन् भन्ने कसैले सोचेको थियो होला त? थिएन होला नि। यो रेप कसरी हुन गयो भनेपछि उसको जुन मृतक थिइन् बालिका, उनको मम्मी माइत गएको र बाबा चाहिँ तीर्थस्थलतिर गएको अथवा पूजापाठको लागि भनेर उनी इन्डिया गएको कुरा सुन्नमा आएको छ। घरमा चाहिँ मृतक आशिकाको काका अनि भाइ र हजुरआमा मात्र रहेको कुरा पुष्टि गरिएको छ। त्यस अन्तर्गतमा उनी चाहिँ आफ्नो काका, भाइ र आफू सुतेको अवस्थामा काकाले चाहिँ उनलाई जबरजस्ती करणी गरेर घाँटी थिची, घाँटी न्याकेर चाहिँ मारेर घरभन्दा 300-400 अथवा 200-300 मिटर जति टाढा लगेर फालिसकेपछि अनि उनले चाहिँ आफ्नी आमालाई, आमा नानी यता आएकी छन् र कता गइन् भनेर बिहानको 4 बजेतिर उनले सूचना आफ्नी आमालाई दिएपछि जुन अपराधी थियो उसले दिनुभएछ, दिएछ। र त्यसपछि हल्लाखल्ला मचियो, नानी कता गइन् कहाँ गइन् भनेर गाउँ समाज सबैले थाहा पाएपछि उनले चाहिँ फालेको स्थानमा भेटिएछ हैन। केही पर सबैजनाले खोज्दै जाँदाखेरि त्यहाँ भेटिएछ त्यो शव। शव भेटिएपछि ऊ चाहिँ जुन अपराधी हो त्यो चाहिँ एकदमै रोना धोना, एकदमै एक्टिङ गर्न सुरु गरेछ र कसैले चाहिँ पुलिसलाई इन्फर्म गरिसकेपछि हाम्रो पुलिस प्रशासन त्यहाँ पुगिसकेपछि इन्क्वायरी गर्दै जाँदाखेरि चाहिँ हत्यारा उही, रेप गर्ने उही आफ्नै काका पुष्टि भएको छ हैन। उसले चाहिँ हो मैले नै गरेको हो। त्यसपछि चाहिँ ऊ मरिसकेपछि ब्लड लागेको सबै त्यो लुगाहरू चेन्ज गरेर हैन कतै झारीमा राखेको, आफ्नै त्यो ह्यान्ड पम्प नजिकै राखेको र आफ्नो लुगाहरू पनि चेन्ज गरेर त्यसरी बसेको रहेछ अपराधी हैन। अब कसको विश्वास गर्नु साथीहरू? आफ्नै काकाबाट सुरक्षित छैन छोरीबेटीहरू, आफ्नै दाजुभाइबाट सुरक्षित छैन छोरीबेटीहरू, आफ्नै बा हजुरबासँग सुरक्षित छैन भनेपछि अरू परको कुरा त परकै कुरा छ हैन। अब अरूले त गिद्धे नजर लाउने नै भयो, उनीहरूको त के भन्नु उनीहरूलाई हैन। बाँकी अरूले गिद्धे नजर लगायो भनेर के चाहिँ दुखेसो पोख्नु, आफ्नै घरमा चाहिँ त्यस्तो गिद्धे नजर लाउने पशुहरू हुन्छन् भनिसकेपछि हैन। उसलाई चाहिँ कस्तो रहेछ भने यो मेरो दाजु भाउजू कतिखेर निस्केला र यसमाथि चाहिँ ऊ चाहिँ आफ्नै भतिजीमाथि त्यस्तो आँखा गाडेर बसेको कुरा तपाईहरू विश्वास गर्नुहुन्छ साथीहरू? नियत बिग्रेपछि हैन कसैको केही नलाग्दो रहेछ। त्यही भएर अब हजुरआमाले आफै सुताएको भए पनि हुन्थ्यो जस्ता कुराहरू पनि आइराखेका छन् अब कमेन्ट सेक्सन हेर्दाखेरि। तर के गर्नु, यस्तो विभत्स तरिकाले हत्या गर्छ अथवा यसरी रेप गर्छ आफ्नै छोरी, त्यही पनि 7 वर्षीय नाबालिकालाई गर्छ भन्ने त पक्कै पनि आफ्नो घर परिवारका मान्छेहरूले त सोच्नै नसक्ने कुरा हो नि त हैन। त्यही भएर यस्ता यस्ता न्युजहरूले चाहिँ हामीले के बुझ्नुपर्छ भने आफ्नो सन्तान चाहिँ कसैप्रति ट्रस्ट गरेर नछोड्नु होला। स्कुल हामी नर्मली हाम्रो आफ्नो दैनिक जीवनमा हामी कता कता काम पर्छ, के के पर्छ हैन। ए फलाना मेरो छिमेकीकोमा छोडेर जान्छु म, यति समयको लागि त हो नि, ए म यति काम गरेर आइहाल्छु, तपाई हेरिदिनु होला भनेर प्लिज आफ्नो छोराछोरीलाई चाहिँ कतै कसैको विश्वासमा नछोड्नु होला। जमाना एकदमै खराब छ, यो कलियुग हो हैन। छोरी बाउले छोरी भनेको छैन, दाजुले बहिनी भनेको छैन, काकाले भतिजी भनेको छैन, हजुरबाले नातिनी भनेको छैन। विशेष गरी छोरी मान्छेलाई बचाउन एकदमै निकै नै गाह्रो भएको स्थिति छ हैन। हामी स्कुलबाट पनि या यता लाने त्यता लाने भनिसकेपछि हामी फ्री हिसाबले छोडिदिरहेका हुन्छौँ, त्यहाँ पनि त्यसरी नपठाउनु होला प्लिज। अनि त्यसपछि साथी सङ्गतमा पनि नछोड्नु होला छोराछोरीलाई, विशेष गरी छोरीहरूलाई। छोराहरू पनि मृत्युको शिकार बनेका छन् बच्चाहरू धेरै जसो, त्यस्तो न्युजहरू हामीले देखिराखेका छौँ, प्रत्यक्ष सुनिरहेका छौँ भने प्लिज आफ्नो छोराछोरीको चाहिँ एकदमै राम्रोसँग प्रोटेक्ट गर्नु होला। यही म पसलमा जान्छु, म अहिले नै आइहालेँ भन्ने पनि नछोड्नु होला, आफ्नो निगरानीमा राख्नु होला भन्न चाहिँ म एउटा सन्देश दिन चाहन्छु। किनभने अहिले जमाना एकदमै यस्तो तुच्छ छ हैन, कसको मनमा के पाप छ त्यो हामीलाई थाहै हुँदैन कि हैन। को चाहिँ यस्तो मिठो बोलेर चाहिँ भोलि यस्तो उयो गर्ने हो भन्ने नै थाहा हुँदैन कि। त्यही भएर आफ्नो बच्चा बच्चीलाई चाहिँ एकदमै धेरै प्रोटेक्ट गरौँ साथीहरू।
दाजुभाइ तथा दिदीबहिनीहरू हैन, आफ्नो छोराछोरीलाई नछोडौँ कुनै पनि समयमा, आफूसँगै बरु सकिन्छ भने आफूसँगै लाने, हुँदैन भनेपछि ए फलाना ओलाना भनेर यसरी छोडेर आफ्नो बच्चालाई छोडेर कसैको जिम्मा नदिनुस् प्लिज। यस्ता घटनाहरू दिनानुदिन बढी विकृति नै भइरहेको छ क्या। अब हामी त नर्मली विश्वास गर्छौँ नि त, ए काकाकोमा बस्ला अथवा यता पडोसीकोमा बस्ला, एकछिन त हो नि छोडेर म यति काम सकेर आइहालेँ, प्लिज मेरो छोराछोरीलाई हेरिदिनु, अथवा जान यति यो पसलबाट लिएर आन, यहीँ नजिकै त हो भनेर पठाउनु, अथवा पिकनिक साथी सङ्गतसँगहरू बर्थडेमा कतै कतै हामीले पठाइरहेका हुन्छौँ, छोराछोरीलाई एकदमै फ्रिडम दिन्छौँ। अब जमाना त्यस्तो छ, फ्रिडमको हिसाबले चलोस् भन्ने हामीले सोच्दछौँ भने त्यो फ्रिडमभित्र के छ त, दुर्घटना हुने सम्भावना धेरै नै छ। सो त्यस कारणले बच्चा बच्चीले पनि, अब बच्चा बच्ची त आफ्नो दिमाग हो, सानो बच्चाको त दिमाग त्यति चल्दैन, यो गर्ला त्यो गर्ला भन्ने, ए साथी त हो म बर्थडेमा गएर आइहालेँ, ए साथी त हो म यो पार्टीमा गएर आइहालेँ, अथवा साथीसँग म पिकनिक जान्छु भनेर बच्चाहरूले ढिपी गरे तापनि उनीहरूलाई चाहिँ सम्झाउनु आफ्नो आमा बुवाको कर्तव्य हो र यसरी चाहिँ नछोड्नु होला प्लिज। यो यस्तो समाचार त हामीले अहिले यो नौलो होइन, धेरै घटनाहरू हामीले यस्ता सुनिसकेका छौँ होइन। कहिले चाहिँ 70-80 वर्षको बुबाले चाहिँ 7-8 वर्षको नातिनीलाई रेप गरेर मारेको, यस्ता यस्ता धेरै न्युजहरू हामीले देखेका छौँ। त्यो मृत्यु भयो त भइहाल्यो, न कानुनले अब त्यो सजाय दिनेलाई त्यो सजाय दिए पनि भोलि पर्सि 7-8 वर्ष बसेर फेरि गाउँतिर फर्किहाल्ने हो होइन, कि त फाँसीको सजाय हुनुपर्ने नियम हुनुपर्ने हो यस्ता अपराधीहरूलाई, हो कि नै भन्नु न साथीहरू। अब त्यस्तो नियम कानुन छैन, हामीले सोचेर हुँदैन। त्यही भएर आफूले चाहिँ आफ्नो छोराछोरीको जेगर्ना गर्नु पर्यो जति सक्दो साथीहरू, जति सक्दो आफूले चाहिँ आफ्नो छोराछोरीको प्रोटेक्ट गर्नु पर्यो। स्कुल जाँदैछ भने पनि अलिकति समय निकालेर आफूले पुर्याउने, अलिकति समय निकालेर ल्याउन जाने, अथवा आफ्नै संरक्षणमा चाहिँ छोराछोरीलाई राखौँ, हेरौँ भन्ने चाहिँ मान्यता हो। अब कहिले अमला काण्ड आए, कहिले के काण्ड आए, कहिले भतिजले चाहिँ आफ्नै काकीलाई भनौँ न यस्तो यस्तो गरेको, कहिले हिँड्दै गरेको इक्जाम दिएर आइसकेको आउँदै गरेको छोरी मान्छेलाई चाहिँ लतारेर जंगलतिरै मारेर त्यो रेप गरेर, त्यस्ता सामूहिक बलात्कारी पनि धेरै नै हुन्छन् हाम्रो गाउँ समाजतिर। जताततै के गिद्धे नजर लगाउने व्यक्तिको कमी छैन। त्यही भएर चाहिँ आफ्नो छोराछोरीको अब यो जमानामा त हामीले त सुरक्षा गर्न पनि लाइक हुन्छ नि धौधौ परिसक्यो। पहिला पहिला नैतिकता भन्थे, इमान्दारिता हुन्थ्यो पहिलाको व्यक्तिहरूमा, पहिलाको मान्छेहरूमा नैतिकता हुन्थ्यो, इमान्दारिता हुन्थ्यो, धर्म देखेर डराउँथे होइन, भगवान देखेर डराउँथे भने अहिले त्यस्तो सिचुएसन छैन होइन। जाँड भाङ धतुरो खाने, गोटी गिट्टा उ गर्ने, सुई हान्ने, त्यसपछि चाहिँ आफ्नो मन लागेको कुरा कोही हिँडिरहेको छ भने झ्यापै तानेर पनि मारेर हिँडिदिने पनि त्यस्तो छ प्रवृत्ति। भनेपछि अब आफूले चाहिँ आफ्नो सन्तानको आफ्नो आफैले प्रोटेक्ट गर्न सकेन भने जिउन गाह्रो छ साथीहरू। एकदमै bad news, bad news, bad news. त्यो बिचरा 7 वर्षीय बालिकालाई कसरी त्यसले विभत्स तरिकाले हत्या गर्न सक्छ आफ्नै काकाले, ल भन्नुहोस् त। सो त्यही हो साथीहरू, एकदमै दुःख लाग्यो क्या। यसबाट चाहिँ हामीले त्यही पाठ सिकिन्छ कि कसैको पनि भरोसा नगर्नु भनेर।